हेलो, अघिको लाइभ फेरि झुर भयो। हेलो एभ्रिवान, फेरि म चाहिँ आज रिसाएको छुइनँ हौ, एकदम ह्याप्पी छु, ह्याप्पी मोडमा है, होइन? हाँसी हाँसी रिल्याक्स रिल्याक्स पाराले तिमीहरूको होइन, जुनले मलाई त्यो पेजहरूमा अनि युट्युबहरूमा चाहिँ पिठी कमेन्ट गरेको छ नि, तिनीहरूको लागि रिल्याक्स रिप्लाई दिँदैछु है। सुन बोकाहरू, अनि जति पनि ठमेलको भालुनीहरू छ नि, सकिङ गर्ने केटाहरूको सकिङ गर्ने भालुनीहरूले चाहिँ पिटी कमेन्ट गरेको छ नि, तिनीहरू सब भालुहरू हो होइन। अनि बोकाहरू चाहिँ सुन हे बोकाहरू, त मासाला रन्डाहरू, दुनियाँ केटीहरूसँग चरी खाने त वीरहरू होइन, ठमेलमा 500 रुपियाँ खर्च गर्दै होइन टिसी चाट्ने के भन्छ भालुहरू, लास्टमा मेरो नाम चाहिँ दुनियाँ दिवाना जेपिटी होइन कमेन्ट गर्छ साला भालुहरू, सरम छैन अलिकति? तिमीहरू को थाहा छ? आफूले आफैले चिनेको छस्? ओए रन्डा बोकाहरू, साला भालुहरू। अनि जुन त्यो गोरुको त्यो लामो खाएर त्यो पुच्छर सुँघी हिँड्ने आइमाईहरू छ नि रन्डीहरू, काम छैन तिनीहरूको, के भन्छ आफू जस्तो त्यस्तै देख्छ मलाई रे रन्डी रे भालु रे, तँहरू भालु नि 500मा बिक्ने भालुनीहरू साला। ओइ बोकाहरू सुन नि, सबैलाई चाहिँ भनेको होइन, दाजुभाइलाई त मेरो जहिले पनि रेस्पेक्ट छ, दिदीबहिनीलाई जति पनि छ नि बोकाहरू, तिमीहरूले कमेन्ट गरेर मेरो भुत्ला झर्ने हो र मेरो तलको भुत्ला झर्ने हो म्याचिक्नेहरू अस्तिदेखि भन्दै आइरहेछु, किन छाडा बोल्नु लाउँछस् क्या? ए टेम्पर, आज चाहिँ लास्ट डे हो, लास्ट लास्ट रिल्याक्स पारामा रिप्लाई दिएको। ओइ बोकाहरू, ओइ रन्डाहरू, टिसी चाट्ने भालुनीहरूको टिसी चाट्ने ठमेलमा होइन 500 रुपियाँ तिरेर टिसी चाट्ने भालुहरूको लागि हो यो म्यासेज चाहिँ होइन। अनि जति पनि तिमीहरूलाई चिनेको छैनस् भने भर्खरै मैले एउटा पेज चाहिँ बनाएको छु युनिस्मा राई होइन, गएर जा सर्च गर होइन, तर पेजहरू पनि फेक फेक पेजहरू पनि छ, मेरो ओरिजिनल पेज चाहिँ एउटा छ, गएर त बोकाहरूको लागि एउटा स्ट्याटस ल्याएको छु, सब त्यो जुन त्यो के भन्छ कमेन्ट गरेको छस् नि त्यो पेजहरूमा युट्युबहरूमा, त भालुहरूको लागि हो होइन। ओइ माचिक्ने सुन नि, त रन्डाहरू गतिलो छैनस्, जति पनि कुहेको त्यो चरी खाने भालुहरूले कमेन्ट गरेका छस् आफू जस्तो त्यस्तै, जति पनि राम्रो दाजुभाइहरूले त उल्टो सपोर्ट गरिरहनु भएको छ, मलाई कल गरेर यस्तै हो संसार बहिनी, यस्तै हो सिस्टर, यस्तै हो भनेर दिदीबहिनीहरूले दाजुभाइहरूले फेस हेर्छु नि भनेर सपोर्ट गरेर भिडियो कल कति दिदीबहिनीहरूले पनि गर्छ। त चाहिँ भालुनीहरू कुहेको के भन्छ फर्सीहरू गोरुहरूको लामो खाएर होइन जेपिटी मलाई कमेन्ट गर्छस् म्याचिक्ने हँ, सब जति पनि अहिले पनि कमेन्ट देखिरहेको छु होइन, सब भालु बोकाहरूले कमेन्ट गरिरहेछ, थु म्याचिक्नेहरू। आज त म हाँसी हाँसी ओपनमा तिमीहरूको रिप्लाई दिएको र यो चाहिँ लास्ट डे हो क्या, लास्ट। अब चाहिँ नि तिमीहरूसँग फाइट लाइफमा नि आएर फाइट खेल्दा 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 गरेर यो मेरो पेटै सुइसक्यो, म भोकै लाग्न छोडिसक्यो क्या, यति फिलिङ ह्याप्पी म तिमीहरूको कमेन्ट पढेर मेरो भिडियो हेरेर म त बटरफ्लाई छ नि बादलमा उडिरहेछु, बादलमा, बुझिस्? ओइ भालु बोकाहरू सुन, रन्डीको बानहरू म्याचिक्ने, तिमीहरू त्यो ठमेलमा के भन्छ 500 रुपियाँ तिरेर त्यो भालुनी केटीहरूको टिसी चाट्दै हिँड्छस्, के भन्छ 10 दुनियाँ केटीहरूसँग लसपसिँदै हिँड्छस् म्याचिक्ने भालुहरू। लास्टमा चाहिँ मेरो नाम रे के रे युट्युबमा के के यो चाहिँ नराम्रो जेपिटी कमेन्ट गर्नेहरूको लागि है, यो चाहिँ फेरि राम्रो व्यक्तिहरूको लागि होइन, यो राम्रो दाजुभाइहरूको लागि होइन। जति पनि भालु केटाहरू छस् नि, टिसी चाट्ने केटाहरू अनि लामो खाने केटीहरू, यो जुन के भन्छ 500मा बिक्ने केटीहरू छ नि ठमेलको भालुनीहरूलाई है यो म्यासेज चाहिँ। अनि जुन आफू कुहेको फर्सी आफू होइन 10 दुनियाँ केटाहरूसँग लसपसिँदै हिँड्छस् म्याचिक्ने रन्डीहरू, लास्टमा म चाहिँ रन्डी रे, म भालु रे, मेरो ब्याकग्राउन्ड बुझेको छस्, म को चिन्छस् मलाई? म्याचिक्नेहरू थु, म चिन्छस्, मेरो ब्याकग्राउन्ड बुझेको छस्, म रन्डी के भन्छ हुँदै हिँडेको केटासँग सुत्दै हिँडेको देखाएको छस्? म्याचिक्ने रन्डा रन्डीहरू, तिमीहरूको आफ्नै के भन्छ तिमीहरूको आफ्नै बेइज्जत गर्छस्, मेरो नाम हाल्छस्। भाइरल रे, वाह वाह, म चाहिँ भाइरल हुनु खोजेको रे। म्याचिक्ने तिमीहरूले भाइरल बनाइस्, मलाई भाइरल हुनु छैन नानी बाबु, हेर मलाई त इनफ, यो मेरो दुनियाँ ठिक छ, यति नै मलाई काफी छ, योभन्दा धेरै भाइरल हुनु छैन। मलाई चिन्ने मान्छेले चिनिरहेछ रन्डाहरू, ओइ सुन रन्डीहरू, जुन जतिले खराब कमेन्ट गरेको छ नि मलाई रन्डी भालु भन्दा, तिमीहरू रन्डी भालु हो म्याचिक्ने, जुन रन्डी भालु मेरो बाबुआमाको नाम ल्याएको छ नि रन्डी केटीहरू, तिमीहरूको दाइ बाई दाइ के भन्छ दाइ।
भाइ होइन, बाउको सकिङ गर तलको होइन, जति मेरो बाउआमाको नाम लिएको छस् नि, अनि जति खाते कुकुर गोरुहरूले मेरो बाउआमाको नाम जेपिटी मलाई कमेन्ट गरेको छस् नि, आफैलाई थाहा होला होइन। तिमीहरूको दिदीबहिनीको टिसी चाट होइन, तिमीहरूको आमाको टिसी चाट म्या चिक्ने मेरो के भन्छ के देखिस् रे, म त ओपन हो होइन। र अर्को कुरा के भन्छ, ओइ म्या चिक्ने बोकाहरू सुन होइन, धेरै जेपिटी कमेन्ट नगर, भेटलास म्या चिक्ने एका एक मसँग आइज फाइट खेल्नु रन्डीको बानहरू म्या चिक्ने। युट्युबमा जेपिटी कमेन्ट गर्नेहरू होइन, अनि त्यो के भन्छ त्यो पेजहरूमा तिमीहरूको एकाएक कमेन्ट परेको छु क्या, यो दे गएर तिमीहरूको दिदीबहिनीको यो चाकदेखि घुसरमाथि मुखसम्म म्या चिक्ने जेपिटी कमेन्ट गर्छस्। म त रिल्याक्स हो, रिसाएको छुइनँ आज त। हेर मेरो थपडा, आज मैले फुली पनि लगाएको छुइनँ, यो ए बिन्दास मान्छे हो क्या म्याचिक्ने, कसैको केही खाइदिएको छुइनँ। र यो चाहिँ मेरो लास्ट च्यालेन्ज हो होइन। ओए भालुहरू, टिसी चाट्ने भालुहरू, ठमेलको म्याचिक्ने। अनि बुद्ध तामाङ भनेको छ, ए भालु तेरो आमा भालु हो, तेरो दिदीबहिनी छक्का हो, गएर उसको दुलोमा हाल के तामाङ अरे। अनि त भालु भनेको छ जितेन्द्र साई, तेरो आमा भालु, तेरो दिदी बहिनी भालु, त टिसी चाट्ने वीर गएर दुलोमा खाँक होइन। जति पनि यो सैतान, जति पनि नराम्रो नराम्रो जेपिटी कमेन्ट गर्नेहरू छ नि, म त्यत्तिकै म जेपिटी बोले होइन, पहिला पहिला होइन, फर्स्ट फर्स्टमा होइन, मलाई होइन जेपिटी मेरो भिडियोमा कमेन्ट गर्ने फोटो म केही पनि थाहा थिएन। यसरी म भाइरल हुनु खोजेको पनि होइन। प्लिज यो मिडियाकर्मीहरूलाई पनि भन्छु होइन, कतिले भाइरल हुन खोजेको भन्छ प्लिज। अनि तिर्सना बुढाथोकीसँग नाम जोड्दै मेरो उहरू प्लिज, मैले त्यस्तो आजसम्म केही पनि मैले मेरो खोलेर यो ओपन केही पनि मैले देखाएको छैन, नाम चाहिँ कसैसँग नजोड ल, म एउटा मात्र हो, म युनिसमा राई नै हुन चाहन्छु, म मेरो एउटा मात्र हो, म एउटा मात्र हो, कोहीसँग पनि नाम जोडेको मन पर्दैन। ओइ माचिक्ने रन्डीहरू, थु माचिक्ने केटा के गोरुहरूको के भन्छ सकिङ गर्ने, थु माचिक्ने रन्डीहरू। अनि जेपिटी मलाई यहाँ कमेन्ट गर्छस् रन्डीहरू, माचिक्ने भालुहरू काम गरेर खा माचिक्ने, सक नगर 500 रुपियाँमा माचिक्ने, दुनियाँ लामो छ रन्डीहरू। अनि त वीरहरू सुन माचिक्ने, त वीरहरू फेरि साथ ठमेलको भालुहरूको टिसी चाट्ने वीरहरू। अनि जेपिटी कमेन्ट गर्छस्, जेपिटी कमेन्ट गर्छस् त। अनि म यो भन्नको लागि आएको छ नि, सबैलाई म रेस्पेक्ट गर्छु, दिदीबहिनीहरूलाई जति पनि रेस्पेक्ट गर्छु। र अर्को कुरा, म एक दुईवटा कमेन्ट अरू पनि पढेको छु, कारबाही गर्नुपर्छ घन्टाको फक माचिक्ने, मेरो दुलो कारबाही गर माचिक्ने रन्डीको छोरा, मेरो दुलो कारबाही गर। पहिला तँहरूलाई कारबाही हुनुपर्छ, यदि त्यसपछि चाहिँ मलाई, म त कारबाही हुन तयार छु, किनभने मैले गलत काम गरेको छुइनँ, मैले छाडा शब्द बोलेको छु। सब तिमीहरू रन्डा रन्डीहरूले सिकाएको माचिक्ने, भालु भालुनीहरूले सिकाएको माचिक्ने, तिमीहरूले जति पनि मेरो बाउआमाको नाम लिएको छस्, कमेन्ट गरेको छस् नि, पहिला नेपाल सरकारले तिमीहरूलाई चाहिँ माचिक्ने होइन ठिक ठाउँमा राख्नु पर्यो, त्यसपछि मलाई, म त आफै सुध्रिहाल्छु त्यसपछि त। ओइ माचिक्ने, यो चाहिँ लास्ट च्यालेन्ज हो मेरो, लास्ट। अब माचिक्ने तिमीहरू के भन्छ ठमेलको टिसी चाट्ने भालु केटाहरूसँग टक्कर लिनु छैन, ठमेलको भालु केटीहरूसँग मलाई टक्कर लिनु छैन। इनफ इनफ प्लिज, मलाई बटरफ्लाई जस्तो उड्न दे क्या, बादलमा उड्न दे माचिक्ने। अनि एउटा सन्देश छ नि, युनिसमा राई फेरि पनि सर्च गर, मेरो एउटा पेज चाहिँ हिजो अस्ति 2-3 विक भयो बनाएको, त्यो पेज चाहिँ गएर हेर, तिमी त्यो भालु र भालुनी केटीहरूको लागि एउटा स्ट्याटस हालेको छु, त्यो तिमीहरूको लागि हो। ओइ रन्डी माचिक्ने, ओइ रन्डा भालुहरू सब माचिक्ने, 500मा टिसी चाट्ने केटाहरू सब भालु हो माचिक्ने, मलाई भालु देख्छस् रन्डीको बानहरू माचिक्ने, fuck you again fuck you माचिक्ने। ओपनमा आइज ल, म त ओपनमा के भन्छ आज त ओपनमा च्यालेन्ज दिएको ल, मसँग को को कुरा गर्छस् त रन्डी को कोले भनेको छ त म्याचिङ हो के भन्छ तेरो नाम आफै काट्छस् होइन म्याचिक्ने। तेरो एउटाले चाहिँ पुती देखा भनेको छ, तेरो के भन्छ सुमन आचार्य, तेरो बहिनीको पुती होइन, गएर हेर उघारी उघारी तेरो आमाको हेर होइन, सुमन आचार्य फेरि भने तेरो आमाको पुती हेर, गएर तेरो बहिनीको दुलोमा खाँत है। म्याचिक्ने यति आज चाहिँ लास्ट, यति म होइन हाँसी हाँसी जवाब दिन्छु भनेर लाइभ आएको, यो चाहिँ लास्ट टाइम हो मेरो लाइभ चाहिँ होइन, अरू बेला नि आउँछु, त्यो मेरो लाइफ हो होइन, मेरो पर्सनल लाइफ हो, आउनु मन लाग्यो आउँछु, आउनु मन लाग्यो। तर यो म जुन तिमीहरूलाई गाली दिएँ नि त भालु केटाहरूलाई चाहिँ लास्ट हो क्या, मलाई नै वाक्क भइसक्यो क्या, उल्टी आउनु थाल्यो क्या मलाई नै, छ्या कति टकिङ गर्नु क्या म्याचिङ यो भालु केटाहरू, भालु केटा र यो रन्डी आइमाईहरू छ। अनि यो जुन रन्डीहरू छ नि जति पनि खराब कमेन्ट गर्नेहरू फक सबै म यहाँ भेटाएँ भने तिनीहरूको चाकदेखि मुखसम्म निकालिदिन्छु यो मेरो औँला म्याचिङ। अनि जुन जति पनि मलाई छक्का भन्ने मान्छेहरू छ नि आइज सबलाई यो मेरो औँला घुसार्छु होइन, म छक्का हो कि के हो, म यहाँ देखाइदिन्छु, सुर्काइदिन्छु तलदेखि माथिसम्म होइन। अनि अर्को कुरा, म त के गर्नु यस्तै हो, केटा जस्तो गेटअप गर्नु मनपर्छ। पहिला मैले गेन्जी नि हानेको थिएँ, यहाँनिर गेन्जी थाहा छ, यो बढेर अहिले कपाल यत्रो भइसकेको छ, यो कपाल पनि मलाई मन पर्दैन क्या, यस्तै हो मेरो गेटअपै यस्तै छ। र अर्को कुरा भन्दैछु है, म्याच चिक्ने टिसी चाट्ने भालुहरू अनि सकिङ गर्ने रन्डीहरू छ नि ठमेलको, अनि तिनीहरूलाई चाहिँ म भन्छु के भने तिमीहरूको है म्याच चिक्ने हो, तिमीहरूलाई त्यो केही पनि पाइदिएको छुइनँ, म्याच चिक्ने हो होइन, केही पनि बिगार्दै छुइनँ, चिक्ने टचर नदे म्याच चिक्ने टचर भनेर सिधै यो भेट्छस् रन्डीको बानहरू, बुझिस्? साला खाते खाते नि हो, यति भन्नुको लागि आएको, बाई। अनि जति पनि मलाई माया गर्नुहुने दिदीबहिनीहरूलाई चाहिँ नमस्ते, 10 औँला जोडेर, दाजुभाइहरूलाई जहिले पनि रेस्पेक्ट गर्छु, जहिले पनि होइन। अनि जति पनि चाहिँ खराब व्यक्तिहरूको लागि हो, सब भालु केटाहरूको लागि, टिसी चाट्ने केटाहरूको लागि हो। मलाई रे, मलाई रन्डी रे, मलाई भालु रे, मलाई रन्डु रे, उनीहरूको नाम चाहिँ मलाई पो जोड्छ यार, म पो रन्डी रे, ओइ म पो रन्डी भालु रे। Oh my God, माछिक्नेहरू किन तिमीहरूको नाम लिन्छस्? थु साला खातेहरू, आफ्नो चिनेको छस्? चिक्ने रात दिन तिमीहरू टिसी चाट्ने 500मा होइन, 500मा बिक्ने, लास्टमा मेरो नाम लिने, चिनेको छस् मेरो ब्याकग्राउन्ड, म को हो साला? थु, यो चाहिँ लास्ट टाइम हो है, बुझिराख। र अर्को कुरा मिडियाकर्मीहरूलाई पनि के भन्न चाहन्छु भने जति पनि होइन मेरो बढाइ चढाइ गर्दै मेरो त्यो फेक न्युज बनाएको छ नि, म्याच चिक्ने फक you, तिनीहरूलाई भन्छु फक you होइन। अनि जेपिटी कसैसँग नाम दाँच्दै मेरो त्यो ब्याकग्राउन्ड नबुझी फेक न्युज बनाउनेहरू फक you. अब फेक न्युज बनाएपछि त उनीहरूको च्यानल हाइलाइट हुनु छ, जसले पनि हेर्छ होइन। अनि त्यो हुनुको कारण तिनीहरूले जेपिटी उयो गर्दैछ। यो चाहिँ मैले के भन्छ, मैले चाहिँ होइन यो चाहिँ आज बोलेको चाहिँ एकदम एकदम हाँसी हाँसी तिमीहरूको रिप्लाई दिएको है। कसम जिन्दगीभर कोहीसँग पनि म रिसाउने छुइनँ र तिमीहरू भालु केटाहरूसँग के रिसाउनु, तिमीहरूको औकातै त्यतिसम्म छ, तिमीहरूको सोच्ने शक्ति नै त्यतिसम्म छ। म्याच चिक्ने त टिसी चाट्नेहरूसँग के यो गर्नु, तिमीहरूको औकातै त्यतिसम्म छ। अनि भालुनी केटीहरू यति भन्नुको लागि आएको। फेरि दाजुभाइहरूलाई चाहिँ भन्छु, दाजुभाइहरूलाई प्लिज नरिसाइदिनु है, बिन्ती छ, म तपाईँहरूलाई कहिले भनेको छुइनँ र मेरो सपोर्टमा यति धेरै छन् कि र यो।